Welcome back to Gyan Sagar. आजको हाम्रो टपिक छ अक्सिजन, यानि हामीलाई चाहिँ अक्सिजन किन चाहिन्छ त अथवा चाहिँ अक्सिजन हाम्रो शरीरभित्र गएर के गर्छ त भन्ने बारेमा हामी जान्नेछौँ। हामी यदि नर्मली सोच्यौँ भने लगभग एक मिनटमा 10 चोटि जति हामीले श्वास प्रश्वास लिने अथवा छोड्ने गरिरहेका हुन्छौँ। यस्तै गरेर अक्सिजन हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट चिज हो। लगभग यदि हामीले 4 मिनटसम्म पनि यदि हाम्रो श्वास प्रश्वास रोकिन्छ भने हाम्रो मृत्यु हुने गर्छ। भने हाम्रो शरीरको एउटा इम्पोर्टेन्ट अङ्ग जुन फोक्सो छ, एउटा ठुलो अङ्ग, यसले चाहिँ 24 घन्टा सातौँ दिन लगातार अक्सिजन लिने काम गरिरहेको छ। भने हामी बाँच्नको लागि सबभन्दा इम्पोर्टेन्ट चिज भनेकै अक्सिजन हो। अक्सिजन बिना लगभग 4 मिनटमा मृत्यु हुन्छ। यस्तै गरेर खानेकुराहरू बिना हामी एक महिना पनि बाँच्न सक्छौँ। यस्तै गरेर पानी बिना पनि हामी हप्तौँसम्म बाँच्न सक्छौँ। यसरी अक्सिजन चाहिँ यति धेरै इम्पोर्टेन्ट चिज छ भने अब यो हाम्रो शरीरमा गएर यसले के गर्छ अथवा चाहिँ अक्सिजनको हामीलाई किन आवश्यकता पर्छ त हामी त्यसको बारेमा जान्नेछौँ। फोटोसिन्थेसिसको समयमा रुख बिरुवाहरूले वातावरणदेखि कार्बन डाइअक्साइड लिने गर्छन्, यस्तै जमिन मुनिबाट पानी लिने गर्छन् र सूर्यको सनलाइट अथवा चाहिँ फोटोन युज गरेर यो पानीलाई टुक्राइदिन्छन्। टुक्राएपछि यो हाइड्रोजन चाहिँ गएर कार्बन डाइअक्साइडसित जोडिएर सुगर अथवा ग्लुकोज अथवा स्टार्च बन्ने गर्छ। भने जुन यो अक्सिजन छ यो चाहिँ रुख बिरुवाहरूले वातावरणमा छोडिदिने गर्छन्। यसरी फोटोसिन्थेसिसमा कार्बन डाइअक्साइडबाट यसरी नर्मली 6वटा कार्बन डाइअक्साइडको मोलिकुलर र 6वटा पानीको मोलिकुलरहरू मिलेर सुगर अथवा चाहिँ ग्लुकोज बन्ने गर्छ भने यो सुगर अथवा ग्लुकोज रुख बिरुवाहरूले पात, हाँगा, जरा अथवा फलफुलहरूमा जम्मा गरेर राख्छन् भने अक्सिजनलाई छोडिदिने गर्छन् भने त्यही अक्सिजन हामीले श्वास प्रश्वासको रूपमा लिने हो। यसरी रुख बिरुवाहरूले बनाएको ग्लुकोज अथवा सुगर खानाको रूपमा हामीले खान्छौँ भने त्यो खाना पच्छ, त्यो ब्लडमा मिसिन्छ र त्यो घुमिफिरी सेलहरूसम्म पुग्ने गर्छ। यस्तै गरेर जुन अक्सिजन छ यो हामीले श्वास प्रश्वासबाट लिन्छौँ, यो फोक्सोबाट ब्लडमा मिसिन्छ र रेड ब्लड सेलहरूले यसलाई विभिन्न सेलहरूसम्म पुर्याउने गर्छन् र जहाँ चाहिँ ग्लुकोज अब गएर फेरि अक्सिजनसित जोडिने काम गर्छ। यस्तो अवस्थामा जब अक्सिजन गएर ग्लुकोजसित जोडिन्छ, यस्तो अवस्थामा ग्लुकोजमा भएका हाइड्रोजनका एटमहरू अक्सिजनसित जोडिन्छन् र ग्लुकोज चाहिँ यस्तो अवस्थामा टुक्रिन्छ। यसरी ग्लुकोज टुक्रिँदाखेरि यहाँबाट कार्बन डाइअक्साइड यानि CO2 release हुन्छ भने प्लस यहाँबाट चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर H2O यानि पानी रिलिज हुन्छ। प्लस यसरी केमिकली बन्ड भएको चिज, केमिकली जोडिएको चिज टुक्रिँदा यहाँबाट एनर्जी रिलिज हुन्छ। यो एनर्जीलाई एटिपी भनिन्छ भने यही एटिपीले नै हाम्रो शरीरलाई चाहिने सबै एनर्जी दिने हो सेलुलर लेभलमा, जसलाई चाहिँ सेलुलर रेस्पिरेसन भन्ने गरिन्छ। यसरी हामीलाई अक्सिजनको आवश्यकता छ किनकि हामीले खाएको जुन ग्लुकोज अथवा चाहिँ सुगर छ यसबाट एनर्जी रिलिज गर्नको लागि त्यसमा अक्सिजन गएर त्यसलाई टुक्र्याउनु पर्छ। यसरी टुक्राइसकेपछि जुन बन्ने CO2 छ यो हामीले श्वास प्रश्वासबाट बाहिर निकाल्छौँ, छोड्छौँ। जुन पानी छ यो चाहिँ फेरि सेलुलर लेभलमा केही युज हुन्छ अथवा चाहिँ हामीले यसलाई पिसाबबाट अथवा चाहिँ पसिनाको रूपमा बाहिर निस्कने गर्छ भने जुन एनर्जी एटिपी छ यही एनर्जीले नै सेललाई चाहिने सबै एनर्जी पूर्ति गर्ने भने सेलहरूको ग्रोथदेखि लिएर जति पनि हाम्रो मसल्सहरू चल्ने कामहरू छन् अथवा चाहिँ दिमागले गर्ने कामहरू छन् सबैको लागि चाहिने एनर्जी यही सेलुलर रेस्पिरेसनमै हुने हो। यसरी बाहिरबाट गएको अक्सिजनले जब सुगरलाई टुक्र्याउँछ त्यहाँबाट एनर्जी रिलिज हुन्छ जसलाई चाहिँ सेलुलर रेस्पिरेसन भनिन्छ भने त्यो एनर्जी चाहिँ एटिपी भयो। भने त्यही एनर्जीले नै हाम्रो सबै चिज चल्ने हो। मैले मसल्सहरू चलाइरहेको छु, यस्तो अवस्थामा केही मसल्सहरू तन्किने खुम्चने भइरहेका छन्, जस्तै हाम्रो मुटु फोक्सोहरू चलिरहेको छ, यहाँ पनि मसल्सहरू तन्किने खुम्चने भइरहेका छन्। त्यस्तै गरेर दिमाग चल्नको लागि अरबौँ जुन न्युरोन सेलहरू छन् यिनीहरू आपसमा कम्युनिकेट गरिरहेका छन् अथवा चाहिँ नयाँ सेल बन्ने ड्यामेज हुने प्रक्रिया भइरहेको छ। यसरी हाम्रो शरीरका सबै ठाउँहरूमा भएको सबै सेलहरूमा चल्नको लागि एनर्जीको आवश्यकता परिरहन्छ भने यो एनर्जी यही सेलुलर रेस्पिरेसनबाट अक्सिजन र सुगर मिल्दाखेरि जुन अक्सिजन ग्लुकोज अथवा चाहिँ सुगर टुक्रिन्छ त्यहाँबाट रिलिज हुने हो। भने हामी बाँच्नको लागि हरेक सेलहरूमा चाहिने एनर्जी चाहिँ हरेक समय यहीबाट पूर्ति हुने भएको भएर यो चाहिँ एकदमै अत्यावश्यक काम भयो। यस्तो अवस्थामा छोटो समयको लागि पनि यदि सेलुलर रेस्पिरेसनको काम रोकियो भने यस्तो अवस्थामा दिमागले गर्ने काम बन्द हुन्छ अथवा अन्य अङ्गहरूले गर्ने काम बन्द हुन्छ भने हाम्रो तुरुन्तै मृत्यु हुनेछ। किनकि सुगर खानाको रूपमा लिने हो भने त्यो हाम्रो शरीरमा केही समय स्टोर भएर बस्छ, नर्मली यो हप्तौँ दिनसम्म पनि रहिरहन्छ। तर अक्सिजन चाहिँ यता ग्यास भएको भएर हामीले चाहिँ हाम्रो शरीरमा धेरै जम्मा नहुने भएको भएर अक्सिजन लिने काम चाहिँ लगातार गरिरहनुपर्छ। यतै भएर हामीले नर्मली एक मिनटमा 10 चोटिसम्म श्वास प्रश्वास गरिरहेका हुन्छौँ। भने हाम्रो शरीर चल्नको लागि चाहिने जति एनर्जी छ तपाईँले सोचेको हरेक चिजहरू, जस्तै मैले कुनै आँखाले देखिरहेको छु भने पनि यसलाई चल्नको लागि जुन चाहिने एनर्जी छ यो पनि यही सेलुलर रेस्पिरेसनबाटै आएको हो भने यस्तो अवस्थामा त्यो ठाउँमा अक्सिजनको कमी हुँदा बित्तिकै त्यो चिजले काम गर्दैन। यसरी हरेक सेलहरू मान्छेलाई जीव जन्तु रुख बिरुवा लगायत सबै चिज चल्नको लागि जुन चाहिने एनर्जी छ त्यो एनर्जी रिलिज गर्नको लागि, ग्लुकोजलाई टुक्र्याउनको लागि हामीलाई अक्सिजन नभई हुँदैन भने अक्सिजनले ग्लुकोजलाई टुक्र्याइदिन्छ भने त्यहाँबाट जुन एनर्जी रिलिज हुन्छ त्यही एनर्जीले नै हामी लिभिङ सेल जति पनि जीवित चिजहरू छन् त्यो सबै चल्नको लागि एनर्जी त्यहीँबाट आउने हो। जस्तै मेरो मसल्सहरू चलिरहेका छन् भने यो सबै अहिले लगातार एटिपी चाहिँ यहाँ प्रड्युस भइरहेको छ भने त्यही सेलले नै हाम्रो चलिरहेको हो। यदि म अहिले चाहिँ अब एक्कासी म दौड्न थालेँ अथवा चाहिँ एक्सर्साइज गरेँ भने मेरो श्वास प्रश्वास अझै बढी बढ्छ, किनकि मसल्सहरूले त्यस्तो अवस्थामा बढी काम गर्नुपर्ने हुन्छ भने यहाँबाट एटिपी पनि बढी रिलिज हुन्छ। यसरी एटिपी बढी आवश्यक पर्ने ठाउँमा अक्सिजन पनि बढी आवश्यक पर्छ भने मेरो श्वास प्रश्वास बढ्ने गर्छ। यसरी हामीलाई अक्सिजनको आवश्यकता छ, किनकि जुन सेलुलर रेस्पिरेसन छ हामीलाई चाहिने शरीर चल्नको लागि चाहिने एनर्जी यो एकदम सेलुलर लेभलमा सेलहरूमा देखि लिएर सबै चिजहरूमा चाहिनेको लागि एनर्जी चाहिनेको लागि जुन ग्लुकोज छ यसलाई टुक्राएर एनर्जी रिलिज गर्नको लागि हामीले अक्सिजन लिनुपर्छ वातावरणदेखि भने यो काम सधैँभरि जिउँदो रहँदासम्म भइरहने भएको भएर यो काम चाहिँ रोक्न अथवा चाहिँ केही गर्न मिल्दैन। यस्तो अवस्थामा छोटो समयमा पनि यसमा यदि बाधा हुन्छ, अक्सिजन पाउने काम रोकिन्छ भने मान्छेको मृत्यु हुनेछ। यसरी लास्टमा रुख बिरुवाहरूले फोटोसिन्थेसिसबाट कार्बन डाइअक्साइड र पानी मिलाएर सुगर बनाउँछन् अथवा ग्लुकोज बनाउँछन् र अक्सिजनलाई छोडिदिन्छन्। हामीले त्यो ग्लुकोज खाइन्छ, ग्लुकोज हामीले लिइन्छ र फेरि फेरि त्यसलाई जब अक्सिजनसित मर्ज गरिन्छ, जोडिन्छ, अक्सिजनले सुगरको जुन केमिकल बन्ड छ अथवा चाहिँ मोलिकुलर बन्ड छ यसलाई टुक्राइदिन्छ। यसरी टुक्राउँदा एनर्जी रिलिज हुन्छ। त्यही एनर्जीले हामी सबै चिज गर्ने हो, बोल्ने, हाँस्नेदेखि लिएर बाहिरबाट पाउने इन्फर्मेसन पाउने, त्यसलाई चाहिँ दिमागमा स्टोर गर्ने, एनालाइसिस गर्नेदेखि लिएर हाम्रो मुटु भल्भहरू चल्ने, मसल्सहरू चल्ने, हरेक कामको लागि एनर्जी रिलिज हुन्छ भने अब त्यसपछि ब्याक फेरि कार्बन डाइअक्साइड, त्यसबाट बनेको कार्बन डाइअक्साइड हामीले छोड्ने गर्छौँ, पानी हामीले छोड्ने गर्छौँ भने त्यो फेरि ब्याक रुखले लिन्छ र फेरि यसलाई चाहिँ ग्लुकोज अथवा सुगर बनाउन युज गर्छ, हामीले त्यसलाई खाइन्छ। यसरी यही प्रक्रिया लगातार भइरहने हो। यसरी हामीलाई अक्सिजन किन चाहिन्छ त भन्ने क्वेसनको एन्सर, हाम्रो शरीरभित्र सेलुलर लेभलमा जुन सेलुलर रेस्पिरेसन भइरहेको छ त्यसको त्यो बेलामा ग्लुकोज अथवा सुगर चाहिँ टुक्रिन्छ। त्यस टुक्राउनको लागि हामीलाई अक्सिजनको आवश्यकता पर्छ भने यसरी टुक्रिँदा जुन एनर्जी रिलिज हुन्छ एटिपी, त्यसैले नै हामी सबै चल्ने हो, हाम्रो सबै मसल्सहरू त्यसैले चल्ने हो। र यो समय यो काम चाहिँ 24 आवर चलिरहने चिज भएको भएर हामी निदाइरहे पनि हाम्रो मुटु फोक्सो चलि नै रहेका हुन्छन्, दिमाग चलि नै रहेको हुन्छ भने यो चाहिँ 24 आवर चाहिरहने चिज भएको भएर हामीलाई अक्सिजन लिइरहनुपर्छ भने यो बाँच्नको लागि एकदमै सबैभन्दा इम्पोर्टेन्ट काम हो। And thank you so much for watching this video.